दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो माया डाँगीको स्पामा आएका छौँ। यहाँले देख्न सक्नुहुन्छ फोटोमा माया डाँगी छ होइन, बोर्ड देखिसक्नुभयो।
बोर्ड देखिसक्नुभयो दर्शकहरूले।
हामी भर्याङबाट माथि जाँदैछौँ। आज हामी झुक्याएर आएका छौँ उहाँलाई।
के चाहिँ हुँदै रहेछ,
आज रमाइलो भिडियोहरू पनि गर्ने भनेर आएको। आउनु चाहिँ बाटैबाट हामीले क्यामेरा अन गरेर कता हो के हो थाहा छैन। हेलो नमस्कार, के छ खबर?
ओहो दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ। के छ खबर?
ठिकै दाइ, यसो पुरानो रेडियोहरू थियो सफा गर्दै।
खाना खाइयो?
अँ दाइ खाजा खाएँ।
के हो यो रेडियो पो देख्छु त यहाँ त।
अँ रेडियो अब पुरानो रेडियो थियो, बाबाले किनेर आएको, त्यो पुज्दै हो दाइ। अब यसो बेला बेला समाचार सुन्नु पऱ्यो, अब यसो बेला बेलामा एडभर्टाइज पनि गर्नुपर्छ, के गर्नु, फेसबुकहरू सबै बन्द भइसक्यो।
चलेको छैन र फेसबुक अहिले?
अँ दाइ रिल्सहरू नचलेर भिडियो हाल्न नपाएर बिरो भयो।
यो समातौँ त त्यहाँ, यहाँ लगाइदिउँ त यस्तोमा
यो लगाउने कताबाट लगाउने हो यो?
हो, त्यो चेप्ने हो त्यसरी।
ए यसरी पो हो।
ल
लु कता कता हो?
कि बुवाले किन्नु भएको अरे यो रेडियो?
अँ बुवाले किनेको रेडियो हो, पहिल्यै विदेश जानुभन्दा अगाडि सम्हालेर राखेको थिएँ। आज यसो पुछपाछ गरेको दाइ, जे होस् अब
यसको काम आउला जस्तो अब।
अब काम लाग्ला जस्तो। अब फेसबुक सबै बन्द हुने भएपछि त अब समाचार भयो भने सुन्दै बस्नु पऱ्यो नि त।
हो, त्यो त पर्यो,
अब के गर्नु, मोबाइल अब राख्ने भयो, काम छैन, अब रेडियो सुन्ने बस्ने।
हो र? अब विज्ञापन चाहिँ कसरी गर्ने त अब?
अब विज्ञापन दाइ, अब एउटा माइक लिने, यहाँनिर अब जोड्न मिल्यो भने एउटा तार जोड्ने, यहीँबाट विज्ञापन
ठिकै छ, सरकारले अब होइन यस्तो हो, सूचीकरण नभएको कारणले गरे हो सरकारले, त्यो नबुझे हो क्या आफूहरूले खास।
हजुर हजुर,
अब भनौँ न एक प्रकारले एक दुई दिन अब उहाँहरूले सूचीकरण गरिसकेपछि फेरि खुलिहाल्छ नि, तनाव लिने
ए होला होला,
केही प्रोसेस होला।
होला, तर बिजनेस त ठ्याप्पै हुने भयो दाइ।
सरकारले केही सोच्या होला हो र?
अब फेसबुकबाटै रिल्स हालेर आउनुहुन्थ्यो मेरोमा त झन् म्यामहरू, बुढी बुढी आमाहरू, अब केबाट हेरेर आउनुहुन्छ त? टिकटकबाट त्यति हुँदै हुँदैन, टिकटकमा भ्युजै जाँदैन, अनि टिकटक फ्रिज भएर आइडी खतम छ, काम छैन।
हो र?
त्यही भएर म त रेडियो पुस्नतिर लागेको।
भनेपछि व्यापारिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ होइन, यो फेसबुकहरू चलेको राम्रो होइन,
हजुर अँ चल्नुपर्छ दाइ, नचले त ओहो है कसरी
कसरी भाडा तिर्ने होइन।
भाडा कसरी तिर्नु दाइ? घर फ्यामिलीमा बोल्नु पर्दा जहिले पैसा हुँदैन, ब्यालेन्स सकिहाल्छ, सधैँ ब्यालेन्स हुन्छ भन्ने कुरा हुँदैन। यसो अनलाइनमा फोन गरौँ भन्दाखेरि त हुँदैन हुने भएको त, अनि के गर्नु, गाह्रो छ।
अब के छ त अब जनताले पनि हेरिराख्नु भएको छ, सरकारले पनि हेरिराख्नु भएको होला यो भिडियो होइन, के भन्नुहुन्छ?
हजुर दाइ, हजुर हजुर। अब म चाहिँ उहाँहरूलाई के भन्छु भने, अब म जस्तै रेडियो किन्दै गर्नु होला, किन्नु भएको छैन भने पुरानो कतै राख्नु भएको छ भने पुछपाछ गर्दै रेडी पारेर राख्नु होला। किनकि अब फेसबुकहरू अब रिल्सहरू चल्न नपाएपछि अब के के बन्द गर्ने भने म त त्यति पनि अझै सुन्नै पाएन, चल्दै चलेन, केबाट सुन्नु?
तर चलेको छैन।
अँ मेरो त मोबाइल चल्दै चले होइन। अनि अब जे जे बन्द गरिरहेको छ अब त्यता सुन्नु पर्यो, अब त्यता सुन्ने कुरा हुँदैन, अब रेडियो खोल्ने एफएम सुन्ने यसो गरेर बस्ने अब।
अब कतिपय होइन सामाजिक सञ्जालका अनरहरूले जुन हुन्छ नि, एप्सका सफ्टवेयरका, उहाँहरू त सम्पर्कमा आइसक्नु भएको छ अरे भन्ने सुनिएको छ होइन।
हजुर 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 हजुर,
मेटा कम्पनीको फेसबुकको पनि आएको छ अरे भन्ने सुनिएको छ होइन।
ए राम्रो हो नि त। हजुर,
अब हेरौँ के हुन्छ होइन।
हे भगवान् खोलिदियो हुन्थ्यो।
हो र?
दाइ
निन्द्रा कतिको लाग्यो हिजो बेलुकादेखि नै अलिकति नचलेको अवस्था रह्यो होइन।
मलाई त म त हिजो अलि चाँडै सुतिसकेको थिएँ। अब पहिला पनि एकचोटि त्यस्तै फेसबुक चल्दैन यताउता भन्ने हल्ला आएको थियो नि त पहिला पनि एकचोटि।
फेसबुक भन्दा पनि त्यो बेलामा टिकटक बन्द पनि भएको थियो लगभग।
टिकटक पनि भएको थियो, अनि त्यो होइन होला भन्ने हावा कुरातिर लागिरहेको थियो कि म चाहिँ बिहान उठेर यसो रिल्स हाल्छु भनेको त चल्दै चल्दैन। ला म त के गर्ने गर्ने, अनि फेरि टिकटकतिरै पोस्ट गरेर बसेँ, 200 नि भ्युज आउँछ।
हो र?
हजुर
तनाव कतिको भएको छ अब? खाना कतिको रुच्यो आज?
ओ खाना त दाइ अब खै खाएँ खाएन बिर्सेँ म त, खालि फेसबुक कति बेला खुल्ला भन्नेतिर भयो, टेन्सनले भयो, लास्टै टेन्सन भयो दाइ।
अब माया डाँगीको विवाह पनि नहुने जस्तो पो भयो त है अब।
ओहो अँ भने अब मलाई कसैले नदेख्नु पाउनु भयो, मेरो बिहे कहाँबाट होला? ओ नो गाह्रो पो भयो त।
डार्लिङसँग पनि भनेपछि अहिले सम्पर्कविहीन।
अब फेसबुक नै नचलेपछि कहाँको डार्लिङ कहाँको सम्पर्क, अब के छ?
पहिला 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 फेसबुकको मेसेन्जरमा चाहिँ च्याटिङ हुन्थ्यो क्यारे हो,
अब भर्खर भर्खर एक्सले म्यासेज गर्न लाग्थ्यो, त्यो पनि हरायो।
मिल्ला मिल्ला जस्तो भएको थियो,
छोडेको मान्छे नि आउँछ कि भन्ने आश थियो, अब त्यो पनि हरायो गयो।
गयो है। अब पैसा त टन्नै देख्छु त त्यहाँ उतापट्टि।
कहाँ
पापान्सीको कति हो?
यति हो आजको व्यापार। ल के अरे 1000 2000 3000
कति?
3000 व्यापार मात्रै आज? 3000।
फेसबुकले गर्दा होला दाइ, फेसबुक ब्यान भयो, अनलाइनमा आउने कोही छैन, गाह्रो छ।
तपाईँ कहाँ म्याक्सिमम आउने ग्राहकहरू चाहिँ फेसबुकबाटै हेरेर आउनुहुन्छ।
सब मेरो फेसबुक रिल्सबाट टिकटकबाट आउने हो।
ए
उहाँहरू सबै मलाई अनलाइनमा मेरो भिडियो हेर्नुहुन्छ, भिडियो हेरेपछि अनि उहाँहरू आउनुहुन्छ कन्ट्याक्ट गरेर।
ए
अब भिडियो नै नगएपछि
तपाईँ जस्तै अरू पनि धेरै व्यापारीहरू हुनुहुन्छ, कतिपयले देख्छु क्या रिल्सहरू बनाएको देख्छु टिकटकमा भनौँ अथवा यता फेसबुक हुँदी होइन, अनि कपडाको कसैले प्रमोसन गरिरहेको देख्छु कि कस्मेटिक सम्बन्धीहरू।
हजुर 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 कपडाको कस्मेटिक सम्बन्धी तपाईँको धेरै छ नि, तर उहाँहरूलाई पनि त्यस्तै मलाई जस्तै गाह्रो भयो होला।
कति तनाव भयो होला है आज।
अनि अब बोल्न सबै मान्छे कहाँ बोल्न सकिन्छ त, हे भगवान् बन्द नभए हुन्थ्यो खुल्दियो हुन्थ्यो भन्ने त सबैलाई आशा हुन्छ नि त।
कतै फेसबुक खोलोस् भनेर पूजा त गर्नु भएन बिहान?
गरेको दाइ, आज त म
हो र? पूजा पनि गर्नुभयो?
बिहानै उठेर नुहाएर तामाको यो कलशहरू, दियो बाल्ने भाँडा, पूजा गर्ने भाँडा सब धोइ धाइ पारेर ऊ यहीँ यो पूजा गर्ने नि मैले, ऊ दियो पनि बोलिरहेको छ अहिलेसम्म।
ए
बिहानै उठेर पूजा गरेर नुहाइ धोइ गरेर म त अब खुल्छ भन्ने आश बसेको गाह्रो।
यो रेडियो चाहिँ यता फर्काउनु न, यो खास
हजुर
हेरौँ न एकचोटि।
एकचोटि हेर।
रेडियो
ए पुरानो मोडलको रहेछ त है।
आहा,
मोडल अलि यो धेरै वर्ष भयो होला दाइ।
कति वर्ष भयो?
अब म 12 वर्षको हुँदा बाबा विदेश गएको, अब त्योभन्दा अगाडि किनेर राखेको रेडियो।
ए
हजुर झन् मम्मीले बक्समा राख्नु भएको रहेछ सम्हालेर, अनि मम्मी छिटो ल्याइदिनु पऱ्यो भन्दा कहाँ अघि मम्मीलाई झिक्न लगाएर ल्याएको नि।
त्यसो भए सफा गर। कति थियो धुलो?
धुलो त यहाँ टावर
साङ्ला पनि छ क्या भित्र?
साङ्ला त यो खोल्यो भने त होला दाइ, जुम्रा त कहाँ रेडियोमा पर्छ त हौ।
उपिया जुम्रा साङ्ला त हुन्छ नि त।
साङ्ला अनि त्यो के भन्छ उडुस, उडुस चाहिँ छिर्न सक्छ बेला।
उडुस हो, उडुस पनि छ
ओ my God.
खोइ अब छ कि हेर्नु पर्ला अब बिस्तारै।
हो र?
अब धुन मिल्दैन के गर्नु, खोलखाल पारेर पुसपास पारेर राख्नु अब
भनेपछि आजको व्यापार 3000 मात्र।
हो दाइ।
हिजो
हिजो त खै कति भएको थियो बिर्स्यो मैले त, यस्तै भएको थियो होला 20-25।
1000 हिजोसम्म। ओहो, एकै दिनमा गिरावट भयो,
भयो त दाइ, के गर्नु गाह्रो भयो। अब जहिले आउने भनेको मेरो टिकटक हेरेर, फेसबुक रिल्स हेरेर है, फेसबुकमा मैले जति पनि भिडियोहरू हाल्छु हो त्यो हेरेर आउनु नि हो। अब फेसबुक रिल्स नै नगएपछि तपाईँको अब हेर्नै नमिल्ने भएपछि कहाँबाट आउने, थाहै हुँदैन नि कसैलाई पनि।
बर्बाद भयो हो र?
अनि कति गाह्रो भयो मलाई। अब म चाहिँ कहाँ जाउँ भनेर सोचिरहेको छु।
माथि रेस्टुरेन्ट पनि चलिरहेको छ के छ आफ्नो?
रेस्टुरेन्ट अब त्यस्तो चल्ने भन्नाले त्यस्तो चले होइन दाइ, ठिक ठिकै छ, लस पनि भएको छैन नाफा पनि भएको छैन, ठिक्क उसमा लेभलमै छ अहिले बिस्तारै।
अब माया डाँगीकोमा आउनु पर्यो भने मान्छेहरू होइन के भन्ने हो?
मेरोमा आउने भने अब के भन्नुपर्छ, अब के गर्नु, अब तपाईँहरू आउनु चाहिँ यसो मेरो भिडियो खिचिदिनु होला।
त्यो टावेलमा पुरै धुलै धुलो छ क्या हो?
अन्त यहाँ यो कुरा नगर, मैले अन्त पनि जिउमा लाग्छ, मैले पुछेर यहीँ राखेको छु, यहीँ होस्। अहिले म गएर हात खुट्टा धुन्छु।
होइन, माया डाँगीको बिहे चाहिँ कहिले भन्ने कुरो थियो, अब झन् समस्यामा,
अब झन् बिहेको भोज खुला भनेर दाइ अब त्यो पनि हरायो। अब विदेशमा त फेसबुक चलिरहेको छ, यहाँ चले छैन, अब के गर्नु?
अब विदेशमा गएर खोल्ने हो कि फेरि?
अब विदेशमा हुनेवाला लग्यो भने
हो र? कता विदेशमा हुनुहुन्छ उहाँ चाहिँ?
विदेशमा हुनुहुन्छ तर यहाँ होइन क्या, ए हावा कुरा यहाँ होइन होइन, यस्तो हो, पहिलाको बोयफ्रेन्ड हो, अलिअलि कहिलेकाहीँ कुरा गर्थ्यो, अब त्यो पनि हरायो भन्न खोजे मात्रै हो क्या मैले।
के थरीको हुनुहुन्छ उहाँ? आफैले कुरा खोलिसकेको छ अहिले भर्खर।
छ भन्ने त्यो कन्फर्मै छ भन्ने छैन क्या, एक्सको कुरा हो, त्यो गइसके मान्छे फेरि जान्न भन्ने के ग्यारेन्टी?
ए ए ए ए ए एउटा गीत सुनेको छ मेरो एक्सको छममा, ल त्यो गीत गाइदिउँ त।
मेरो एक्सको छममा मलाई त गीत गाउन आउँदैन, पैसा सैसा चैट।
अघि नै पैसा चाहिँ छैन है, फेसबुक नभएर तनाव छ,
तपाईँको पनि पैसा सैसा चैट भयो क्या?
अब फेसबुक चल्दैन, कस्टमर नआएपछि अब चोट त भइगयो नि, यत्रो लगानी गरेको। गाह्रो छ।
गाह्रो छ गाह्रो छ।
हजुर हजुर एकदमै।
अब व्यापार डाउन भयो है।
अब त डाउन हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब जति पनि देश विदेशदेखि मलाई मेरो भिडियो हेरेर आउनुहुन्थ्यो उहाँहरूले त अब देश विदेशमा पो चल्छ त, नेपालमा त चल्दैन नि त।
ए त्यही त
अनि हामीले नयाँ भिडियो अपडेट गर्न पाएन भने, पोस्ट गर्न पाएन भने त उहाँहरूलाई कसरी थाहा हुन्छ फलानु ठाउँमा यो छ त्यो छ भनेर थाहा हुँदैन नि त।
हो।
अनि त्यहाँबाट अनि कसरी आउनुहुन्छ त? त्यही भएर गाइज अब सबैजना टिकटकतिर आम। अहिले चाहिँ टिकटक खुलिसकेको छ।
टिकटकमा आइडी के छ नाम?
टिकटकमा चाहिँ मेरो ह्याप्पी हेल्थ स्पा सर्च गरेपछि मेरै फोटो लगाएको, मेरै मसाज गरिरहेको भिडियो आउँछ दाइ।
हो, गाला दुलो परेको केटी
ए तेरिका दाइ,
हो छ त, गाला दुईटा, ओठ पनि दुलो परेको, गाला पनि दुलो परेको होइन?
त्यो दुलो परेको हेर्ने नि त कानतिर नि पऱ्यो होला दाइ, त्यो नहेरौँ क्या।
होइन, त्यता म त्यता भन्नु खोजेन, त्यो असली शब्दमा म जान चाहदिनँ। मैले गालाको न न अन्त नजाउँ, त्यो त शारीरिक बनावट हो नि त मान्छेको, जसको पनि हुन्छ त्यो त।
किन तपाईँले कान छेड्दैन? अनि भेट तेरिका यस्तो भनेको हौ।
ए कान छेडेको भने म त अर्कै
ए
ए उहाँले सुन देखाउन खोज्नु रहेछ।
हो या होइन है,
कति कति तला छ त्यो सुन?
होइन
खै एकचोटि हेरौँ, देखाउनु।
हेर्नु न एकचोटि,
होइन होइन होइन, थ्याट यस्तो सुन्नुहुन्छ यो
हेर्नु न, हेर्नु न,
ऊ उतापट्टि
जमानामा
यतापट्टि होइन उतापट्टि त
उतापट्टि
लगा कहाँ थियो? होइन,
10 तलाको सुन्ला जस्तो लाग्यो।
हो रहेछ।
यो 10 तोला न बाजी सरम 10 तोला रहेछ भनेपछि यो म तपाईँलाई दिने भए, छैन भने तपाईँले मलाई 10 तोला दिने,
अब ए मसँग त्यत्रो पैसा छैन हो। तपाईँ पो साउनी पर्नु भयो त, हामी साउनी परेन, हामी चाउरे पऱ्यौँ,
छैन भने अनि कहाँ साउनी यहाँ साउनी त अब चाउरी पर्ने बेला भयो।
हामी त चाउरे पऱ्यौँ, चाउरे
होइन, त्यस्तो भन्नु हुँदैन।
हो। माया डाँगीलाई कोही मान्छेले मन पराएर प्रपोज गर्नु पर्यो भने कसरी गर्ने?
हजुर खै खै मैले
केही न केही त होला नि त माध्यम, केही न केही त होला नि त।
के थाहा केटा मान्छेले कसरी प्रपोज गर्छ भन्ने कुरा मलाई के थाहा त? अब म केटा भइदिए भए यसरी भन्थ्यो त, होइन?
अब कतिले होइन कोही कोही मान्छेले होइन यदि मन पराएको खण्डमा घुँडा टेकेर हातको होइन हातमा चाहिँ रोज दिएर will you marry me भन्ने हो कि होइन?
त्यस्तोलाई त म त्यहीँ छोडेर हिँडिदिन्छु।
अनि कानको
कहाँ त्यो माया? सबभन्दा पहिला मेरो व्यवसाय मतलब म मेरो व्यवसायलाई, मेरो कामलाई इज्जत गरोस्, मेरो कामको बारेमा बुझोस्।
होइन कामको बारेमा बुझिसकेको व्यक्तिले
होइन होइन होइन, ल ठिक छ, बुझिसकेको व्यक्तिले भए पनि सबभन्दा अगाडि मेरो फ्यामिलीलाई हेर्ने, मेरो फ्यामिलीतिर इन्ट्रेस्ट दियोस् पहिला।
हो
मेरो ब्याकग्राउन्ड के छ त्यो हेर्न नजाओस्, होइन? अनि यसले कति पैसा कमाएको के छ भनेर त्यो खोजी नीति नगरोस्, होइन?
कि कतै
म त
दिनमा बिहानैदेखि बिजुली पानी चढाउने भयो नि चल्छ होइन?
कहिलेकाहीँ त आफूलाई पनि चाहिन्छ, सँगै बसेर कहिलेकाहीँ खान पनि पाइयो, टुच्च टुच्च मतलब भएन।
अरे बाब्रे, टुच्च हो।
तर यस्तो होस् कि आफू जहाँ जान्छ त्यहीँ मलाई पनि लगोस्, म जहाँ जान्छु उसलाई पनि त्यहीँ लग्छु। पैसा दुवैजनाले कमाउने, उसलाई समस्या पर्दा म दिन्छु, मलाई समस्या पर्दा उसले दिने। तर पैसा आफ्नो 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 आफ्नो, जस्तै मैले बुढासँग लिन्छु भने नि ऋण, मैले बुढालाई दिन्छु भने नि ऋण, त्यो त्यसरी खानु पाइँदैन एकअर्काको कमाइ।
हो र? ओहो ऋण कडा कडा हो मान्छे यार।
तर एउटै घरमा बुढाबुढी भएर मजाले त्यसरी व्यवहार चलाएर बस्नुपर्छ।
कडा हो, कडा हो,
उसको फ्यामिलीलाई पनि हेर्ने, मेरो फ्यामिलीलाई पनि हेर्ने, तर बुढाबुढीले कमाएको पैसा बराबर हुनुपर्छ।
अरे कडा कडा
त्यो यति पनि तलमाथि त्यति पनि तलमाथि हुनुहुन्न।
बराबर इक्वेल, बोथ are equal, equal हुनु पर्यो होइन?
के हो त्यो भने इक्वल
इक्वेल भनेको बराबरी।
यी शर्तहरू पुरा गर्न सक्ने जो कोहीले नै प्रपोज हान्न पायो।
हो। चाहे दाँत झर्या बुढो भयो भने बरु म चबाएर खुवाउँछु, बिहे गर्नु तयार। ल
कति वर्षको सुनबुढा भयो नि हुन्छ?
अब विचार त्यो दाइलाई त नझोस्नु न हौ,
होइन होइन होइन, मैले अरूलाई भने सुनबुढा भनेको चाहिँ पैसा जे भरिपूर्ण भएको मान्छे।
सुनैले भरिपूर्ण भएको मान्छे
सुगर ड्याडी भन्नु न,
छ्या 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 छ्या।
चिनी बाबा।
चिनी बाबा।
सुगर ड्याडी भनेको चाहिँ चिनी ड्याडी भनेको त फादर हो नि त, बुवा होइन? के हो कि म गलत छु? ए हो र, गुलियो गुलियो।
अनि गुलियो गुलियो टाइप गरेँ। अब बहिनीहरूले त्यही भन्नु, मलाई थाहा छैन है।
ए अब मैले चाहिँ बुझेको अघि तपाईँलाई हात के अरे घुँडा टेकेर प्रपोज गर्दाखेरि तपाईँलाई रिस उठ्छ भने नि, पहिला आएर कानको जाली फुट्ने गरी एक थप्पड हानेर I love you भन्ने हो कि क्या हो?
त्यो भन्यो नि त म त्यसलाई त्यही त्यसले मलाई एक थप्पर हान्यो नि, म त्यसलाई त्यही दुई थप्पर हानेर मेरो बहिनीहरूलाई ए बहिनी यसलाई समा भनेर त्यही त्यसको दुईवटा गाला बसाइदिन्छु।
कोही मान्छेले लेडी टाइगर हो कि क्या हो आफू?
अनि आफूलाई कसैले हान्छ भने बाँकी राख्छ त भने, अनि माया पनि कहाँ त्यसरी देखाउँछ त?
हो र? कानको जाली फुट्ने गरी थप्पड हानेर अनि
कानको जाली फुट्ने गरी हानेर भरे कानै नसुन्ने भयो भने त्यसमा नि माया हुन्छ भने।
बिहे गर्ने हो रे लास्टमा होइन?
अनि बिहे नगरी भागिदियो भने के गर्नु?
हो र?
अनि गाह्रो छ हौ मलाई।
अनि विवाह पश्चात चाहिँ विशेष गरी छोरा राम्रो लाग्छ कि छोरी राम्रो लाग्छ आफूलाई?
मलाई त छोरा मनपर्छ, त्यसपछि छोरी,
जन्माउने छोरा र छोरी मध्ये पहिला छोरा, पहिला छोरी जन्माउने।
तर फर्स्टमा चाहिँ छोरी। पहिलो सन्तान छोरी जन्माउनु मैले बिहे गरेँ नि हो।
ए बिहे नै भएको छैन, छोराछोरी आइसकेको कुरो
तपाईँले सोधे जवाब दिएको हो के मलाई के तपाईँले सोधे हो नि त, तर मन त पर्छ छोरी पहिलो सन्तान मेरो छोरी नै होस् भन्ने मलाई त्यस्तो
हो।
चाहना चाहिँ त्यो हो, तर भगवान्ले जे दिन्छन् हात थाप्न तयार।
चाहना।
हात थाप्न तयार।
अहिले त के के चेकअप गरेर थाहा हुन्छ अरे नि त छोरा छ कि छोरी छ भनेर।
त्यो इलिगल हो नि त, फेरि त्यो इलिगल हो, त्यो मिल्दैन।
हो हो।
किन भन्दा त्यो गऱ्यो भने छोरी पेटमा रहेछ भने चाहिँ कतिले फाल्छ नि क्या, त्यो त्यसरी फाल्न मिल्दैन नि,
ए कहाँ त्यो छोरी? अबि छोरी भनेको त भगवान् हो, म त छोरी त एकदम हो।
त्यसरी चेक गर्नु हुँदैन। छोरा भयो भने छोरी भए पनि हात थाप्नुपर्छ।
त्यसो भए ठिकै छ, भगवान्ले जे दिनुभएको छ त्यही स्वीकार गरौँ न सबभन्दा।
अहिले नै प्रेग्नेन्ट त होइन नि?
डोले मारेर फालिदिन्छु यताले ठ्याट। मेरो बुढा नै छैन यार, कहाँ अहिले बच्चा पाउने भनिरहेको यार,
होइन, अहिले त सिङ्गल मदरहरू पनि धेरै हुनुहुन्छ। त्यो अर्थले
कहाँ अनि कहाँबाट बुढै नभइकन सिङ्गल मदर पनि कहाँबाट पाउने हो र बुढै नभई बच्चा यार।
कतिजनाले भन्नुहुन्छ विवाह गर्दिनँ तर बच्चा जन्माउँछु भन्ने सुन्छु क्या बाटोमा।
त्यो त कि त एडप्ट गर्नु पर्यो, अरूले जन्माएको बच्चा ल्याएर आफूले पाल्छ नि, कि त्यस्तो हुनु पर्यो।
अहिले त टेस्ट टिमहरू पनि विभिन्न छ नि त सिस्टम।
मलाई थाहा छैन दाइ, त्यस्तो सिस्टम मलाई थाहा छैन, मलाई थाहा छैन।
ल हस्, धन्यवाद है, थोरै कुराकानी भयो, रमाइलो भयो है,
हस् हस्
ल
धन्यवाद यहाँलाई।
हस्
तपाईँ रेडियोको काम गर्दै हुनुहुन्थ्यो, गर्नु होला है।
ल ल ल ल, ए मेरो ल हस्, बाई बाई बाई
ल है, हामी निस्क्यौँ। ल बाई,
ल तपाईँको दिन शुभ रहोस्।
बाई, राम्रोसँग जानुहोस् है।
ल शुभयात्रा।
शुभ तपाईँहरूलाई शुभ यात्रा।
अब शुभयात्रा चाहिँ हामीलाई फेरि।
बेला बेलामा यसो आउँदै गर्नु होला, चिया कफी खाएर जाँदै गर्नु होला, मसाज पनि गर्न आउनु होला।
ए मसाज गर्दैन, उयो माइक चाहिँ दिनुहोस् ल, माइक चाहिँ झन्डै छुटेछ त्यो।
ए ए
ल माइक ल्याउनु त।
हामी लाग्छौँ।
तपाईँको माइक पो हो, छोडिदियो भने हुन्थ्यो, बहिनीलाई गिफ्ट हुन्थ्यो।
ल हस् है, धन्यवाद।
हस्, ओके, बाई बाई दाइ।
दर्शकबिन, यतिखेर हामी स्पामा आएर थोरै कुराकानी गरेर हामी अब फर्किने अवस्थामा छौँ र अब हामी आफ्नो गन्तव्य स्थानमा जाँदैछौँ र फर्किनेछौँ। अर्को भिडियो नआउन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।